काठमाडौँको मध्य बानेश्वर स्थित एउटा पुरानो घरको भुइँतलामा दुईवटा अँध्यारा कोठाहरू थिए। घामको किरण बिरलै पस्ने ती कोठाहरूमा हरिप्रसाद र सीताको चारजनाको परिवार बस्थ्यो। भित्ताको रङ उप्पिसकेको थियो। भुइँमा ओछ्याएको कार्पेट च्यातिएर टालाटुली परेको थियो र एउटा कुनामा राखिएको पुरानो सिसाको टिभीले मुस्किलले दुईवटा च्यानल टिप्थ्यो। तर यो गरिबी बाध्यात्मक थिएन। यो हरिप्रसादले आफै रोजेको कन्जुस्याइ थियो। एउटा चलेको प्राइभेट कम्पनीमा सिनियर एकाउन्टेन्ट रहेका हरिप्रसादको तलब नराम्रो थिएन। काभ्रेको पुर्ख्यौली गाउँमा उनीहरूको 15 रोपनी उब्जाउ जग्गा त्यत्तिकै बाजो लडिरहेको थियो। काठमाडौँको थानकोट र इमाडोलमा दुईवटा कडेरी जोडिसकेका थिए। तर हरिप्रसादको जीवनको एउटै मात्र मन्त्र थियो, पैसा जगाऊ, जग्गा किन। हरेक महिनाको 1 तारिकमा जब उनले तलब बुझ्थे, घरमा एउटा त्रासको वातावरण छाउँथ्यो। बेलुका खाना खाएपछि उनी आफ्नो सिरानी मुनिबाट एउटा पुरानो कालो डायरी र क्यालकुलेटर निकाल्थे।
ए सीता, यो महिना आलु र प्याजमा 300 बढी चाहिँ कसरी खर्च भयो? पल्लो पसलमा सस्तो पाइन्छ भनेर कतिचोटि भन्नु तँलाई?
उनी चस्माको सिसाबाट श्रीमतीलाई घुरेर हेर्दै कराउँथे। सीता, जो एउटी सहनशील गृहिणी थिइन्, टाउको निहुराएर सुन्थिन्। चाडबाड बाहेक घरमा मासु नै पाक्दैनथ्यो। छोरा रमेश र छोरी गीताले कहिले नयाँ लुगाका लागि जिद्दी पनि गर्न पाएनन्। रमेश सानैदेखि बुवाको यो बेहोराबाट दिक्क भइसकेको थियो। उसलाई लाग्यो,
ए यो जग्गा मात्र किनेर के गर्नु, जब जिन्दगीमा एक दिन शान्तिले हाँसेर पनि बाँच्न पाइँदैन भने।
तर हरिप्रसादको जवाब सधैँ तयारी हुन्थ्यो।
ए भोलि तिमीहरूकै भविष्यको लागि त हो नि, जग्गा भनेको सुन हो है सुन, भोलि मूल्य बढेपछि थाहा पाउँछौ।
समय बित्दै गयो। जेठी छोरी गीता पढाइमा निकै तेज थिइन्। उनलाई साहित्य पढेर शिक्षिका बन्ने रहर थियो। तर हरिप्रसादको दिमागमा अर्कै क्यालकुलेसन चलिरहेको थियो।
साहित्य पढेर के भोकै मर्ने हो र? नर्सिङ पढ नर्सिङ, नर्सलाई त अस्ट्रेलिया पनि जान सजिलो हुन्छ।
उनले ठाडै आदेश दिए। गीताले आफ्नो रहर मारिन् र नर्सिङ पढिन्। यसका लागि हरिप्रसादले गाउँको अलिकति पाखो बारी बेचेका थिए, जसलाई उनी छोरीमाथिको लगानी भन्थे। गीताले स्टाफ नर्स सकेर अस्पतालमा काम गर्न थालिन्। उनले महिनाभरि नाइट ड्युटी गरेर कमाएको पसिनाको कमाइ पनि महिनाको अन्त्यमा हरिप्रसादको हातमै बुझाउनु पर्थ्यो। जब गीता 23 वर्षको भइन्, हरिप्रसादले अस्ट्रेलियामा पिआर भएको केटा खोज्न थाले। केटाको बानी बेहोरा, परिवारको संस्कार भन्दा पनि उसको भिसाको स्ट्याटस र कमाई हरिप्रसादका लागि मुख्य मापदण्ड थियो। बल्ल तल्ल एउटा केटोसँग कुरा मिल्यो। विवाहमा खर्च एकदमै कम गरियो। जन्तीलाई खुवाउने मेनुदेखि लिएर दाइजोसम्म हरिप्रसादले यसरी बार्गेनिङ गरेका थिए कि सम्धि खलक नै चकित परेका थिए। विवाहपछि गीता अस्ट्रेलिया उडिन्। एयरपोर्टमा गीता भक्कानेर रुँदा हरिप्रसादको अनुहारमा भने एउटा सन्तोषको मुस्कान थियो, मानौ ठूलो कुनै ऋणबाट उनी मुक्त भएका छन्। त्यसपछि गीताको भूमिका त्यो घरमा एउटा भर्चुअल एटिएम जस्तै मात्र थियो। दसैँमा $1000 पठाइदियो अनि सकियो। कहिलेकाहीँ फोन आउँदा हरिप्रसादको पहिलो प्रश्न हुन्थ्यो,
अनि उता घर किन्न कति डलर जम्मा गरिस् त?
गीताको एक्लोपन र विदेशको सङ्घर्ष सुन्न उनीसँग कहिल्यै फुर्सदै थिएन। दिदी अस्ट्रेलिया गएपछि घरको सम्पूर्ण जिम्मेवारी रमेशको काँधमा आयो। रमेश अब 25 वर्षको लक्खा जवान भइसकेको थियो। बिजनेस म्यानेजमेन्टमा मास्टर गर्दै गरेको रमेशले एउटा चलेको कर्पोरेट हाउसमा राम्रो तलबमा काम पाएको थियो। रमेश एकदमै मेहनती, इमान्दार र दूरदर्शी थियो। पहिलो महिनाको तलब बुझेर आउँदा रमेशले बाटोबाट आमाको लागि एउटा पछ्यौरी र बुवाको लागि एउटा कमिज किनेर ल्याइदिएको थियो। तर हरिप्रसादले लुगा हेर्नुको साटो सिधै सोधे,
होइन, अनि बाँकी पैसा खोइ त?
रमेशले मुस्कुराउँदै आफ्नो पकेट खर्च कटाएर बाँकी 25,000 रुपियाँ बुवाको हातमा राखिदियो। त्यो दिनदेखि रमेशको कमाई हरिप्रसादको हातमा जान थाल्यो।
बुवा, यो पैसा मेरो भविष्यको पुँजी हो है, मलाई पछि आफ्नै बिजनेस गर्नु छ, हजुरले राम्रोसँग जोगाइदिनुहोस्।
रमेशले बेला बेलामा भन्थ्यो। हरिप्रसाद टाउको हल्लाउँथे, तर त्यो पैसा सिधै बैङ्कको फिक्स डिपोजिटमा जान्थ्यो वा नयाँ जग्गाको बैना गर्न प्रयोग हुन्थ्यो। रमेशले 4 वर्षसम्म आफ्ना रहरहरू मार्यो। साथीहरू नयाँ बाइकमा अफिस जाँदा रमेश कोचाकोच माइक्रोबसमा झुन्डेर जान्थ्यो। साथीहरू रेस्टुरेन्टमा पार्टी गर्दा ऊ ओभरटाइम काम गरिरहेको हुन्थ्यो।
यसबीचमा उसले गाउँको बाँझो जग्गाको माटो परीक्षण गराएको थियो। उसले काठमाडौँका ठूला सुपर मार्केटहरूसँग अर्ग्यानिक तरकारी र फलफूल आपूर्तिको सम्भाव्यता अध्ययन गरेर एउटा 60 पृष्ठको विस्तृत बिजनेस प्लान तयार पारेको थियो। रमेशको मनमा गहिरो विश्वास थियो, मेरो परिवार नै मेरो तागत हो। मैले यत्रो वर्ष कमाएर दिएको छु, मलाई पर्दा मेरो बुवाले पक्का पनि मलाई निराश चाहिँ पार्नुहुन्न। तर आमा सीताले भने श्रीमानको बानी बुझेका थिइन्। उनी रमेशको कुरा सुन्दा सधैँ मौन रहन्थिन्, एउटा डरलाग्दो मौनता। पुस महिनाको मध्यतिरको कुरा हो। काठमाडौँमा हड्डी छेड्ने जाडो थियो। रमेशले आफ्नो ग्रिन नेपाल एग्रोटेक नामक कम्पनीको बिजनेस प्लानको फाइल निकै आकर्षण तरिकाले प्रिन्ट गरेर ल्याएको थियो। त्यो रात रमेशले आफै बजार गएर खसीको मासु ल्याएर पकायो। सबैले सँगै बसेर रमाइलो गर्दै खाना खाए। खानापछि जब हरिप्रसाद आफ्नो पुरानो कालो डायरी पल्टाउन थाले, रमेशले गहिरो सास फेर्यो र त्यो मोटो फाइल बुवाको अगाडि टेबलमा राखिदियो। बुवा, मलाई हजुरसँग जिन्दगीको एउटा ठुलो सल्लाह गर्नु छ। होइन, के हो कुरो? अफिसमा प्रमोसन भयो कि क्या हो? हरिप्रसादले चस्मा मिलाउँदै सोधे। होइन बुवा, म अब जागिर छोड्दैछु। म आफ्नै एउटा कृषि कम्पनी दर्ता गर्दैछु। गाउँको हाम्रो बाँझो जग्गा पनि सदुपयोग हुन्छ र आधुनिक टलन खेती गरेर सहरमै बेच्ने योजना पनि छ मेरो। मलाई सुरुवात गर्न जम्मा 30 लाख जति पुँजी चाहिन्छ। मैले हजुरलाई यी 4 वर्षमा बुझाएको मेरो बचत पनि 15 लाख जति भइसक्यो होला। बाँकी 15 लाख चाहिँ हजुरले जग्गा धितो राखेर वा बचतबाट सपोर्ट गरिदिनु पर्यो। कोठाको तापक्रम एक्कासी घटेर शून्यमा झरे जस्तै भयो। सीताले पिइरहेको पानीको गिलास टेबलमै छोडिन्। हरिप्रसादले फाइलको गातासम्म पनि पल्टाएनन्। उनको अनुहार रातो भयो। के रे, नेपालमा व्यापार, त्यो पनि माटोमा खेल्ने कृषिको? तँलाई त बौला कुकुरले टोकिसक्यो क्या हो रमेश? हरिप्रसादको स्वर एक्कासी कडा र रुखो भयो। मैले तँलाई लाखौँ तिरेर बोर्डिङ स्कुल र कलेज चाहिँ पढाएर तँलाई यही हली र गोठालो बनाउनु बनाएको हो र? रमेशले सम्झाउन खोज्यो। बुवा, यो पुरानो जमानाको कुटो कोदाली गर्ने खेती होइन, यो टेक्नोलोजी र म्यानेजमेन्टको फ्युजन हो। यसमा जोखिम कम र नाफा धेरै छ। अनि मैले दिएको पैसा त मेरै पसिना हो नि, यसमा अलिकति थपिदिनुहोस् त भनेको हो नि। हरिप्रसाद जङ्गिए। ए, तेरो पो पैसा? ए, तेरै पसिना, हाम्रो चाहिँ होइन। तैँले दिएको 15 लाख चाहिँ 15 लाख। तँलाई मैले 23 वर्षसम्म खुवाएको, लगाएको, पढाएको खर्च चाहिँ कसले जोड्छ नि? त्यो तैँले दिएको पैसा त घर खर्चमै सकियो। रमेशलाई राम्रोसँग थाहा थियो कि बुवाले भर्खरै सीता पाइलामा एउटा प्लटिङको जग्गामा 20 लाख बैना गरेका छन्। आफ्नो पसिनाको कमाइमाथि यो ठाडो झुटले रमेशको छातीमा कसैले छुरा रोपे जस्तै भयो। स्थिति झनै तनावपूर्ण बन्दै गयो। रमेशले पहिलोपटक बुवाको आँखामा आँखा जुधाएर भन्यो, अनि त्यसो भए हजुरले मेरो पैसा किन माग्नु भयो त? किन मलाई झुटो आश्वासन दिनुभयो त्यसो भए? मैले त हजुरलाई ब्याङ्कभन्दा पनि धेरै विश्वास गरेको थिएँ। ए, बढी मुख चाहिँ नछाड है, यो घरको मुली हो म। हरिप्रसादले टेबल ठटाउँदै भने, हेर रमेश, यो नेपालमा केही हुँदैन। इमान्दार भएर व्यापार गर्न यहाँ कसैले दिँदैन। तँलाई गर्नै मन छ भने विदेश जा बरु। अमेरिका वा अस्ट्रेलियाको भिसा अप्लाई गर। त विदेश जान्छु मात्र भन्छस् भने म आजै ब्याङ्कबाट मेरो जग्गा धितो राखेर 30 लाख निकालेर दिन्छु तँलाई। विदेश जा, डलर कमा, आफ्नो घर जोड। तर यस्तो हावा सपना देखेर मेरो जिन्दगीभरको सम्पत्ति उडाउनु चाहिँ तँलाई म 1 रुपियाँ पनि दिन्न। रमेशले आशाको अन्तिम नजरले आमातिर हेऱ्यो। सीता रोइरहेकी थिइन्, तर उनले पनि श्रीमानकै सुरमा सुर मिलाइन्। हो बाबु, तेरो बुवाले ठिक भन्नुभएको। दिदीले उता अस्ट्रेलियामा कति राम्रो गरेकी छ, त पनि उतै जा बरु। यहाँ माटोमा दुःख गरेर कोही उभलाएको छैन। त्यो रात रमेशको लागि केवल एउटा प्रस्ताव अस्वीकृत भएको रात थिएन। त्यो रात उसको आफ्नो परिवारप्रतिको अगाध विश्वास, माया र भरोसाको मृत्यु भएको रात थियो, जसको लागि उसले आफ्नो जवानीको रमाइलो त्याग्यो। आज त्यही परिवारले उसलाई एउटा डलर छाप्ने मेसिन मात्र बनाउन खोज्दै थियो। त्यो रात रमेश एक निमेष पनि सुत्नै सकेन। बिहानको 5 बज्दै थियो। रमेशले आफ्नो एउटा सानो ब्याकप्याक निकाल्यो। त्यसमा आफ्ना केही जोर लुगा, ल्यापटप र त्यो बिजनेस प्लानको फाइल राख्यो। उसले घर छोड्ने अन्तिम निर्णय गरिसकेको थियो। हलचल सुनेर सीता बिउजिन्। रमेशलाई झोला बोकेको देखेर उनी आत्तिन्। के गर्न लाग्यो तैँले बिहानै? आमा, म विदेश जान्न र अब म यो कोठामा पनि बस्दिनँ। हजुरहरूको लागि सन्तानभन्दा सम्पत्ति सबै थोक रहेछ। म मेरो बाटो आफै बनाउँछु। रमेशले भारी तर दृढ स्वरमा भन्यो। आवाज सुनेर हरिप्रसाद पनि बाहिर आए। उनको अहङ्कारले अझै पनि हार मानेकै थिएन। उनले ढोकामा उभिएर व्यङ्ग्यात्मक हाँसो हाँस्दै भने, ए गए जान त हो, जा।
यो सहरमा बाबुको आड बिना बाँच्न कति गाह्रो छ भन्ने कुरा 2 दिन भोकै परेपछि थाहा पाउँछस् अनि रुँदै फर्केर आउँछस् त्यसपछि। तर याद राख, मेरो 1 रुपियाँ पनि लिएर जान चाहिँ पाउँदैनस्।
रमेशले ढोकाको चौकसमा ढोग्यो र भन्यो,
हजुरको 1 रुपियाँ त के, मैले कमाएर हजुरलाई दिएको त्यो 15 लाख पनि हजुर नै राख्नुहोस् बुवा। सायद हजुरको त्यो नयाँ जग्गाको प्लटिङमा त्यो काम लाग्ला, तर म जब मेरो सपना पुरा गर्छु तब मात्र फर्केर आउनेछु।
त्यो पुसको चिसो बिहान बानेश्वरको सडकमा हुस्सु लागिरहेको थियो। रमेशको खल्तीमा जम्मा 5000 रुपियाँ थियो, तर उसको मनमा एउटा ठूलो ज्वालामुखी दन्किरहेको थियो, जसले उसलाई जाडोको कुनै महसुस गराइरहेकै थिएन। रमेशले कृतिपुरको एउटा भित्री गल्लीमा एकदमै सस्तो सानो र चिसो कोठा भाडामा लियो। जागिर त ऊ पहिले छोड्ने मनस्थितिमा थियो, त्यसैले उसले आफ्नै पुरै समय व्यापारमा लगाउने अठोट गर्यो। आफ्नो सपना पुरा गर्न उसले कलेजका साथीभाइहरूसँग हार गुहार गर्न थाल्यो। धेरैले पत्याएनन्, तर उसको मिल्ने साथी विकासले रमेशको आँखामा एउटा भोक देख्यो र बिना कुनै कागजपत्र 2 लाख रुपियाँ ऋण दियो। त्यही 2 लाखबाट रमेशले ग्रिन भ्याली एग्रो नामक सानो अनलाइन सप्लायर्स बिजनेस सुरु गर्यो। दिनचर्या असाध्यै कष्टकर थियो। राति 3 बजे उठेर ऊ कालीमाटी र बल्खु तरकारी बजार पुग्थ्यो। गाउँबाट आएका किसानहरूसँग सिधै तरकारी र फलफुल किन्थ्यो। दिनभरि पुरानो भाडाको स्कुटरमा काठमाडौँमा विभिन्न अपार्टमेन्ट र रेस्टुरेन्टहरूमा डेलिभरी गर्थ्यो। पानीमा भिज्दै हिलोमा लतपतिँदै काम गर्दा रमेशको गोरा हातहरूमा ठेला उठेका थिए। कति रात ऊ चाउचाउ मात्र खाएर सुत्यो। व्यापारमा घाटा लागेको दिन उसलाई बुवाले भनेको फर्केर आउँछस् भन्ने वाक्यले झस्काउँथ्यो, तर त्यही वाक्यले उसलाई हार मान्न दिँदैनथ्यो। लगातार 2 वर्षको अथक मेहनतपछि बल्ल कम्पनीले गति लिन थाल्यो। अपार्टमेन्टहरूबाट अर्डर बढ्न थाल्यो। उसले 2 जना डेलिभरी बोय काममा राख्यो। तेस्रो वर्षमा उसले दक्षिणकाली जाने बाटोमा 15 रोपनी जग्गा लिजमा लिएर आफ्नै आधुनिक टनेल खेती र अर्ग्यानिक फार्म सुरु गर्यो। अब ऊ केवल सप्लायर थिएन, उत्पादक बनिसकेको थियो। यता रमेशले सफलताको सिँढी चढ्दै गर्दा उता हरिप्रसाद र सीताको जिन्दगीमा समयले अर्कै खेल खेल्दै थियो। रमेश घरबाट निस्केको 4 वर्ष बितिसकेको थियो। यसबीचमा रमेश एकपटक पनि त्यो घरमा गएन, केवल दसैँमा फोन गरेर टाढेबाट आशीर्वाद लिन्थ्यो। हरिप्रसाद अब रिटायर्स भइसकेका थिए। काठमाडौँको जग्गाको भाउ आकाशिएको थियो। उनीहरूका घडेरीहरू करोडौँको भइसकेका थिए, तर त्यो सम्पत्तिले उनीहरूको जीवनमा कुनै खुसी ल्याएकै थिएन। त्यो साँगुरो कोठामा अब डरलाग्दो शून्यता मात्रै थियो। सीतालाई बाथको रोगले नराम्रोसँग च्यापेको थियो। उनी राम्रोसँग हिँडडुल गर्नै सक्दिनथिन्। हरिप्रसादलाई सुगर र प्रेसरले सताउन थालेको थियो। अस्ट्रेलियामा भएकी गीता अब आफ्नै संसारमा व्यस्त थिइन्। महिनामा एकपटक मुस्किलले 5 मिनट फोन गर्थिन्। दिनभरि कोठामा एक्लै बस्दा हरिप्रसादले ती लाल पूर्जाहरू निकालेर हेर्थे, तर ती कागजका टुक्राहरूले उनलाई बोल्दैनथे। बिरामी हुँदा तातो पानी तताएर दिने मान्छे कोही पनि थिएन। सम्पत्तिको लालचमा उनले एउटी छोरीलाई बिरानो देश पठाए र एउटा होनहार छोरालाई घरबाट निकाले। अब उनीहरूलाई बिस्तारै महसुस हुन थालेको थियो कि करोडौँको जग्गा सिरानीमा राखेर सुत्दा पनि निन्द्रा भने लाग्दो रहेनछ। एक दिन बिहान हरिप्रसाद सधैँझैँ टोलको चिया पसलमा गएर पत्रिका पढ्दै थिए। अचानक कान्तिपुर पत्रिकाको आर्थिक पृष्ठमा उनको आँखा टक्क अडियो। त्यहाँ एउटा ठूलो हेडलाइन थियो, 5000बाट सुरु भएको 5 करोडको कृषि साम्राज्य, युवा उद्यमी रमेश शर्माको प्रेरणादायी कथा। त्यहाँ रमेश टनेल फार्ममा उभिएको, अनुहारमा आत्मविश्वास भरिएको ठूलो तस्बिर छापिएको थियो। हरिप्रसादका हातहरू काम्न थाले। उनले हतार हतार पत्रिका पढे। लेखमा रमेशले शून्यबाट कसरी 25 जनालाई प्रत्यक्ष रोजगारी दिने कम्पनीमा खडा गर्यो भनेर स्पष्ट लेखिएको थियो। पत्रकारले सोधेको एउटा प्रश्न थियो, तपाईँको सफलतामा परिवारको कस्तो हात रह्यो? रमेशको उत्तर थियो, मेरो परिवारले मलाई सङ्घर्ष गर्न सिकायो। उहाँहरूले मलाई सहज बाटो नदिएको कारण मैले आज आफ्नो बलमा यो साम्राज्य बनाउन सकेँ। म मेरो बुवा आमाप्रति सधैँ आभारी छु। रमेशले पत्रिकामा कुनै गुनासो गरेका थिएनन्, बरु बुवाको कठोरतालाई नै आफ्नो प्रेरणा मानेका थियो। हरिप्रसादको आँखाबाट तपतप आँसु खस्यो। उनले दौडेर गएर सीतालाई त्यो पत्रिका देखाए। सीता पत्रिकाको तस्बिरलाई छातीमा टाँसेर भक्कानेर रोइन्।
हाम्रो छोराले कति दुःख पायो होला है, हामीले उसलाई अलिकति साथ दिएको भए के हुन्थ्यो।
सीताले रुँदै भनिन्, पहिलोपटक हरिप्रसादको जीवनभरको घमण्ड सिसा जस्तै फुट्यो। उनले आफ्नो जिन्दगीभर जोडेको सम्पत्तिलाई फर्केर हेरे। उनको छोराले यत्रो ठूलो काम गर्दा उनको एक रुपियाँको योगदान पनि थिएन। बरु उल्टै उनले छोराको रगत पसिनाको पैसा हडेपेका थिए। त्यो रात हरिप्रसादलाई आफ्नो लालची प्रवृत्तिको ऐनाले नराम्रोसँग गिज्यायो। उनी रातभरि रोइरहे। यसको केही दिनपछि अचानक हरिप्रसादलाई छातीमा गम्भीर दुखाइ भयो। उनी भुइँमा ढले। हार्ट एट्याक भएको थियो। आत्तिएको सीताले छिमेकीको सहयोगमा रमेशलाई फोन गरिन्। विगतका सबै तिता कुरा बिर्सिएर रमेश आफ्नो गाडी लिएर 15 मिनटमै त्यहाँ पुग्यो। हरिप्रसादलाई नर्भिक अस्पतालको आइसियुमा भर्ना गरियो। उपचारमा निकै ठूलो रकम खर्च भयो, तर रमेशले आमालाई पैसाको पिर गर्न दिएनन्। उसले सबै बिलहरू चुक्ता गर्यो। 3 दिनपछि अस्पतालको नर्मल बेडमा सारेपछि हरिप्रसादले राम्ररी आँखा खोले। उनको अगाडि रमेश उभिएको थियो, जसको अनुहारमा बुवाप्रतिको चिन्ता स्पष्टै देखिन्थ्यो। हरिप्रसादका आँखाबाट बलिद्र धारा आँसु बग्न थाल्यो। उनले काप्दो र कमजोर हातले रमेशको हात समाते र रुँदै भने,
मलाई माफ गर्दे बाबु, मैले जिन्दगीभर जग्गा जोड्न मात्र सिकेँ, तर मेरो आफ्नो रगतलाई चिन्नै सकिनँ। तसँग मैले तेरो कमाइ मात्र खोसिनँ, तेरो सपना पनि मार्न खोजेको थिएँ। तैँले मलाई हराइस् बाबु, त जितिस्। म आज असाध्यै गरिब भएँ।
रमेशले बुवाको हात सुमसुमायो, आफ्ना आँसु लुकाउँदै भन्यो,
बुवा, म हजुरलाई हराउन घरबाट निस्केको होइन, म त आफू जित्न निस्केको थिएँ। हजुरहरूले त्यो दिन मलाई पैसा दिनुभएको भए सायद मैले धेरै सङ्घर्ष गर्न सक्दिनँ थिएँ होला। हजुरले दिएको त्यो चोटले नै गर्दा म आज यहाँसम्म आइपुगेँ।
अस्पतालबाट डिस्चार्ज भइसकेपछि रमेशले बुवा आमालाई त्यो चिसो र साँगुरो भाडाको कोठामा फर्कन दिएन। ऊ उनीहरूलाई आफ्नो फार्मसँग बनाएको खुल्ला र घमाइलो नयाँ घरमा लिएर गयो। केही महिनापछि हरिप्रसाद पूर्ण रूपमा निको भए। एक दिन बिहान उनले आफ्नो पुरानो कालो डायरी र त्यहाँभित्र राखिएका सबै जग्गाका लाल पूर्जाहरू निकाले। उनले ती सबै रमेशको अगाडि राख्दै भने,
यी कागजका टुक्राले मलाई जिन्दगीभर अन्धो बनाए। अब यो सबै तेरो कम्पनीको नाममा राख्दे। मलाई अब जग्गाको होइन, तेरो साथ चाहिएको छ।
रमेशले मुस्कुराउँदै ती लाल पूर्जाहरू बुवाकै हातमा राखिदिँदै भन्यो,
बुवा, मलाई यो जग्गा चाहिँदैन। मेरो कम्पनी अब आफ्नै खुट्टामा उभिसक्यो। तर हजुरको यो परिवर्तन र आशीर्वादले मेरो कम्पनी अब अझै माथि पुग्नेछ। यी जग्गाहरू बेचेर गाउँमा एउटा राम्रो स्कुल खोलिदिउँ बरु, ताकि अरू कुनै रमेशले सपना देख्न छाड्नु नपरोस्।
त्यो साँझ धेरै वर्षपछि त्यो परिवार सँगै बसेर हाँसी हाँसी खाना खाइरहेको थियो। बाहिर रमेशको फार्ममा लगाएका बिरुवाहरू हावामा नाचिरहेका थिए, जसरी आज एउटा परिवारको मनमा खुसी नाचिरहेको थियो। सम्पत्तिको मोहभन्दा सपनाको उडान र परिवारको प्रेम कयौँ गुणा अमूल्य हुन्छ। यस्ता कुराहरू ढिलै भए पनि हरिप्रसादले बुझेका थिए। धन्यवाद।